कविताको शीर्षक छ छायाबाट उज्यालोसम्म। मैले सोचेको थिएँ यो देश एउटा गीत जस्तै गुन्जिएला, जहाँ हरेक चन्द्रमा आफ्नो अनुहार लिएर उदाउँछ र फूलहरू हावासँगै नाच्छन् सपनाको धुनमा। मेरो देशका मान्छेहरू राम्रा होलान् अरू कतैतिरका भन्दा पनि, तर हाम्रो धुलोमा अस्तित्वको गन्ध मिसिएको छ जुन केवल समयको नशा हुँदै बग्छ। सहरहरू जुन जङ्गल काटेर बनाइएका थिए अब फल नदिने बोट जस्तै उभिएका छन्। सडकहरू जुन हाम्रा पाइला होइनन् नक्साहरू खोजिरहेका छन्। र अब म एउटा पत्र जस्तो छु जो खोलिन बाँकी छ, तर लेख्ने हात हराएको छ। मैले मेरो नाम, थर, धाराहरू परिवर्तन गरेँ, जसरी नदीले बगाउँछ आफ्नो किनारा। धर्म र संस्कृति फेरेँ, जसरी पात फेर्छ रुखले नयाँ ऋतुको आशामा। अब म सोच्दछु किन नबन्नु एउटा हराएको तारा, जहाँ आकाशले चिनो नदेखोस् तर म आफै आफ्नो प्रकाश बन्न सकौँ। म जान चाहन्छु त्यो वनभित्र जहाँ रुखहरू बोल्दैनन् तर चुपचाप साक्षी बसेका छन् पुनर्जन्मका कथा। म हराउन चाहन्छु एउटा यस्तो मौनतामा जहाँ न पत्रहरू आउन् न चिच्याउन् खबरहरू मेरो पुरानो घर ठेगानाहरूमा। तर हो, हराउनु सधैँ नाश होइन, कहिलेकाहीँ हराउनु पनि एउटा बिउ हो जुन सुनसान माटोमा पलाउँछ नयाँ जीवनको अङ्कुर लिएर। र म त्यो बिउ बन्न चाहन्छु जसले आफ्नै अँध्यारोलाई माटो मानेर उज्यालो बनाउँछ भविष्यको, जसले आफ्नै अँध्यारोलाई माटो मानेर उज्यालो बनाउँछ भविष्यको। धन्यवाद। कलम डाक्टर नवराज सुब्बा।